स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज म सहित हाम्रो टिम एकदमै एनर्जेटिक भएको छ, एकदमै उत्साहजनक काम गर्ने छन्। त्यो सबै तपाईँहरूको कारणले गर्दा हो। आज भर्खरै मात्र दुई चारजना तपाईँहरू जस्तै भाइहरूले हामीहरूको दाइले यहाँ कल गरेर भिडियोहरू बनाउनको लागि रिक्वेस्ट गर्नुभएको रहेछ। अनि त्यसै गरी थोरै भिडियोको बारेमा अलिकति के भन्नुभएको रहेछ भन्दा, भिडियो बनाउँदा हामीहरूको बाहिरको साउन्डहरू पनि धेरै आइरहेको छ दाइ, भिडियोमा थोरै त्यो मेन्टेन गरिदिनु भएको भए राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। धेरै राम्रो कुरा भन्नुभएको, किनकि अलि हामीहरूसँग के त ठाउँ म्यानेज राम्रोसँग भएको थिएन, तर अब आजदेखि चाहिँ हाम्रो के त एकदमै म्यानेज छ। हामीहरूले बनाएको, तपाईँहरूले रिक्वेस्ट गर्नुभएको भिडियोमा त्यस्तो साउन्ड केही पनि आउने छैन, एकदमै राम्रोसँग पढ्नेछौँ हामीहरू। सो भाइहरूले भनेअनुसार, भाइहरूको रिक्वेस्ट अनुसार नै हामीहरूको यहाँ चाहिँ अब के त भिडियोहरू बन्दै गइरहेको छ। तपाईँहरूलाई पनि यदि कुनै पनि टपिकमा गाह्रो छ भने, तपाईँहरूले बुझ्नुभएको छैन भने यो नम्बरमा अरू भाइहरूले गर्नुभयो जस्तै तपाईँहरूले पनि कल गर्न सक्नुहुन्छ है। नम्बर हो हामीहरूको 9849595895। र तपाईँहरूले फेसबुक पेजहरूमा पनि पोस्ट गर्न सक्नुहुन्छ आफ्नो क्वेसनलाई। हामीहरूले कम्प्लेक्स नम्बरको बारेमा केही कुराहरू बुझ्यौँ, अनि त्यसपछि केही भाइहरूले के भन्नुभएको रहेछ भन्दा उहाँहरूले चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ थोरै अझ पढ्न पाए हुन्थ्यो दाइ भनेर भन्नुभएको रहेछ। हामी आज चाहिँ त्यो टपिक नै यहाँ डिस्कस गर्छौँ। अब यसको लागि हामीहरूले धेरै सोच्नुपर्ने कुरा छैन है, एकदमै सजिलो टपिक छ, एकदमै इजी छ यो टपिक। मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त भन्दा, जस्तै मसँग 2 छ एउटा नम्बर, अब मैले यो 2लाई कतिले मल्टिप्लाई गर्दा चाहिँ यसलाई 1 बनाउन सकिन्छ त? 2 छ, 2लाई कतिले मल्टिप्लाई गर्दा 1 हुन्छ? इन्टु 1 गर्दा 1 हुन्छ त? हुँदैन। इन्टु 0 गर्दा 0 हुन्छ। यसलाई 1 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नु पर्ला त? एकदमै इजी, के त 1 बाई 2ले मल्टिप्लाई गर्ने। 1 बाई 2ले मल्टिप्लाई गर्दा 2 र 2 क्यान्सल आउट हुन्छ, हामीहरूको 1 बच्यो। हो, यो नै के हो त हामीहरूको 2को मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त? 1 बाई 2 हो। अब हामीहरूको बुकमा भएको एक्सर्साइजमा भएको क्वेसनहरूको सोल्युसन गर्छौँ हामी। जस्तै क्वेसन के छ त मसँग 3 प्लस आईको होल स्क्वायर। अब यसको मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नको लागि यसको इन्भर्स के हुन्छ त हाम्रो? मल्टिप्लिकेटिभ इन्भर्स अफ 3 प्लस आईको होल स्क्वायर के हुन्छ त? 1 बाई 3 प्लस आईको होल स्क्वायर। यति कुरा मात्र यसमा बुझ्नु छ। यति कुरा नै बुझ्नुभयो भने तपाईँहरूले धेरै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है। अब यसलाई सल्भ गर्नको लागि हामी के गर्न सक्छौँ त? 1 अपन 3 प्लस I स्क्वायरको हामीहरू के गर्न सक्छौँ? ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। 3 square plus 2ab plus b square I square 1 upon 9 plus 6i minus 1, 1 upon 9 minus 1 भनेको 8 plus 6i, 8 plus 6i। तर यो त हामीहरूको के भयो त? अझै पनि हामीहरूको सोल्युसन निस्केको छैन। हामीहरू अब यसलाई के गर्छौँ त? यसको रेसनलाइज गर्ने। रेसनलाइज गर्न पनि हामीहरूले सिकिसकेका छौँ। Into 8 minus 6i upon 8 minus 6i, 8 minus 6i upon 64 plus के त 36, 64 प्लस 36 गर्दा कति हुन्छ त हामीहरूको? 100, 8 minus 6i upon 100। त्यसै गरी यसलाई के गर्ने त? 8 upon 100 Minus 6 upon 100 I. यसलाई हामी 4 4 2 जा 8, 4 25 minus 3 2 जा 6, 2 3 जा 6 गर्न सक्छौँ हामीहरूलाई। 3ले 100लाई एक्ज्याक्टली के त डिभाइड हुँदैन, फेरि 2 3 जा 6, यो 50 हुने भयो आई। यसरी हामीहरूले 3 प्लस आईको होल स्क्वायरको मल्टिप्लिकेटिभ इन्भर्स के रहेछ त हामीहरूको 2 upon 25 minus 3 by 50 I. यसरी हामीहरूले सल्भ गर्न सक्छौँ। जस्तै त्यसै गरी मसँग एउटा अर्को क्वेसन छ। अर्को क्वेसन के छ त? 2 minus 5 है, 2 minus 5 I upon 6 plus I. यसको लागि multiplicative inverse of 2 minus 5 I upon 6 plus I को के हुन्छ त? 6 plus I upon 2 plus 5 I. अब यसलाई हामीहरूले 6 plus I upon 2 plus 5 I, 2 minus 5 I है। यहाँनिर के त हामीहरूले 1 बनाउनको लागि माइनसले नै गर्नुपर्ने हुन्छ। प्लसले गर्दा आउँछ त? प्लसले 2 माइनस 5ले डिभाइड गर्दा 1 आउँछ त? आउँदैन नि। हो, त्यो कुरा ध्यानमा राख्नु पर्यो। माइनस 5 I into के हुने भयो त मेरो 2 plus 5 I upon 2 plus 5 I. 6ले 2 plus 5 आईलाई मल्टिप्लाई गर्ने र त्यसै गरी आईले 2 प्लस 5 आईलाई upon 4 plus 25, 6 2 जा 12 plus 6 5 जा 30 I plus 2 I plus 5 I square upon 29. 12 plus 12 plus 30 I plus 2 I, 32 I minus 5 29. 12 minus 5 मेरो कति हुने भयो त? 7 अपन 29 गर्न सक्छु म यसलाई। त्यसै गरी plus 32 by 29 I. हामीहरूको 2 minus 5 I upon 6 plus आईको मल्टिप्लिकेटिभ इन्भर्स कति रहेछ त? 7 upon 25 A 29 plus 32 upon 29 I. यसरी हामीहरूले सल्भ गर्न सक्छौँ इन्भर्सको क्वेसनहरू। यदि तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ अरू कुराहरूमा पनि भने तपाईँहरूले, हामीहरूले अघि नै भनिसक्यौँ, फोन नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ र फेसबुक पेजहरूमा तपाईँहरूले सिधै पोस्ट पनि गर्न सक्नुहुन्छ है। जस्तै मसँग एउटा अर्को क्वेसन छ। क्वेसनमा के भनेको छ त भन्दा if Z and W are two complex numbers, हाम्रा जेड र डब्लु के हुन् त? दुईटा कम्प्लेक्स नम्बरहरू हुन्। Prove that Z minus W मोडुलसमा छ यो हामीहरूको Z modulus of Z minus W is greater or equals to modulus of Z minus modulus of W. यसको प्रुफको लागि modulus of Z is equals to modulus of Z minus W plus W, मेरो प्लस माइनस W छ त्यही भएर यो क्यान्सल आउट भएर जाने भयो, is smaller or equals to के छ त Z minus W Plus modulus of W modulus of Z minus modulus of W is equals to भन्दा पनि यहाँनिर के गर्छु त म is smaller or equals to modulus of Z minus W। यो र यो इक्वल छ भनेपछि दुईटा मध्येमा मैले फर्स्टकोलाई लिएर यसलाई यो मेरो लेफ्टतिर आएर के भयो त माइनस हुन गयो। यसरी हामी यो क्वेसनलाई इजिली दुई लाइनमा नै के भयो त प्रुफ भयो यो। अनि अर्को हामीहरूको के छ त कम्प्लेक्स नम्बरहरूको स्क्वायर रुट निकाल्नु पर्यो भने कसरी गर्ने है। हामी कम्प्लेक्स नम्बरहरूको स्क्वायर रुट निकालेर हेर्छौँ। Determine square roots of के त कम्प्लेक्स नम्बर्स। जस्तै क्वेसन के छ त 5 plus WI, 5 plus WI। अब स्क्वायर रुट निकाल्नको लागि तपाईहरुले स्क्वायर रुट को बारेमा कम्प्लेक्स नम्बरको फर्स्टमै टपिक पढ्नु भएको छ, त्यो भिडियो तपाईले हेर्नु भएको छ भने त्यसमा बुझ्नु भएको छ होला। अनि हामी यहाँ चाहिँ के त क्वेसन सल्भिङ चाहिँ क्वेसनहरू डिस्कस गर्छौँ यहाँ चाहिँ। तपाईहरुले त्यो भिडियोलाई हाम्रो कम्प्लेक्स नम्बरको प्लेलिस्टमा, म्याथको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। अब यसलाई सल्भ गर्नको लागि हामी सबैभन्दा पहिले त के गर्छौँ, एउटा स्क्वायर रुट मान्छौँ। जस्तै मैले यहाँ के माने त let x plus iy be the square root of के त 5 plus 12i। 5 plus 12i को एउटा स्क्वायर रुट मान्यौँ हामीले, x plus iy के त एउटा स्क्वायर रुट हो भनेर हामीले भनिदियौँ। So that x plus iy को whole square is equals to 5 plus 12i। यसको स्क्वायर रुट अब जस्तै यहाँनिर छ मेरो 2 स्क्वायर is equals to के हुन्छ 4। 4लाई स्क्वायर रुटभित्र राख्नु पर्यो भने कति राख्नुपर्छ 2 स्क्वायर हो। हामीहरूको यहाँ 2 भनेको चाहिँ के हो त स्क्वायर रुट हो। तपाईहरुले त यहाँनिर देखेर पनि बुझिसक्नु भएको छ होला। 2 भनेको हाम्रो के हो स्क्वायर रुट हो। हो अरू कुनै हुनसक्छ त 2 को स्क्वायर 4 को स्क्वायर रुट अरू कुनै हुनसक्छ 1 हुनसक्छ। हो त्यसै गरी हामी यहाँ के त 5 प्लस 12 को एउटा के हो त कम्प्लेक्स नम्बर हो। हामीहरूलाई रियल नम्बरको त इजिली निकाल्न सक्छौँ, क्यालकुलेटरमा हानेर पनि निकालिदिन्छ। तर रियल नम्बरको निकाल्नको लागि अलिकति के छ त थोरै भए पनि मिहिनेत गर्नुपर्छ है। त्यही भएर हामी के त स्क्वायर रुट निकाल्छौँ कम्प्लेक्स नम्बरहरूको। जस्तै अब मैले यहाँ के गरेँ त एउटा स्क्वायर रुट हो भनेर माने। स्क्वायर रुट हो भनेर मानिसकेपछि के हुनुपर्छ त त्यसको स्क्वायर is equals to के हुनु पर्यो त 5 प्लस 12i हुनु पर्यो। मैले जे कुरा माने त्यही कुरालाई चाहिँ यहाँ युज गरिरहेको छु। और अब हामीले यसलाई के गर्ने त यसको होल स्क्वायरको फर्मुला खोलिदिने, x square plus 2abi plus b square I square is equals to 5 plus 12i, x square minus y square plus 2xy I। अब मैले यो माइनस वाइ स्क्वायर कसरी लेखेको भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला, किनकि I square भनेको हाम्रो माइनस 1 हुन्छ, 12 आई। अब हामीहरूको के गर्छौँ त भन्दा यहाँ अब हामीहरूले x square minus y square plus 2xy is equals to 5 plus 12i। Compare गर्छौँ हामीहरू केलाई त? नम्बरलाई, रियल नम्बर र रियल र इमेजिनरी पार्ट्सलाई। Comparing real and imaginary parts, real र इमेजिनरी पार्ट्सलाई कम्पेयर गर्छौँ। कम्पेयर गर्दा मेरो के हुने भयो त? X square minus y square is equals to कति हुने भयो त? 5। यो भयो मेरो के त? Equation first. Equation first. तपाईहरुले गर्दा पनि जहिले पनि क्वेसनहरू गर्दा इक्जाममा पनि एकदमै शान्त भएर पहिले क्वेसन हेर्ने, क्वेसनलाई बुझ्ने, टेक your time, आफ्नो टाइम लिने हो। जबसम्म मजाले एकदमै कुल भएर बस्न सकिँदैन तबसम्म मजाले आफ्नो टाइम लिने हो है। हतार हतारमा गरेर मिस्टेक गरेर बाहिर आएर मैले सबै गरेर आएको छु भन्नुभन्दा बरु के त बिस्तारै गर्ने, जति गर्यो नि त्यो चाहिँ भन्ने होइन, त्यो चाहिँ ठिक नै हुनु पर्यो, त्यसमा कुनै कम्प्रोमाइज हुनु भएन, त्यो क्वेसनको मार्क्समा कुनै कम्प्रोमाइज हुनु भएन, त्यसरी गर्ने हो है। 2xy is equals to 12, equation second. यो इमेजिनरी पार्ट्सलाई कम्पेयर गर्दा अब मेरो यहाँ दुईटा इक्वेसन आइसकेपछि के गर्छौँ त हामी? जस्तै we have, हामीहरूसँग के छ त? X square plus y square को होल स्क्वायर चाहिँ मेरो कति हुन्छ त? एक्स स्क्वायर माइनस वाई स्क्वायरको whole square plus 4 x square y square। यहाँ मेरो प्लस छ, यहाँ माइनस छ, किन त भन्दा मेरो यहाँनिर 2 x square y square आउँछ अनि त्यसलाई मैले माइनसमा छ, बाहिरपट्टि प्लसमा छ, plus 4 x square y square minus 2 x square y square हुँदा के हुने भयो त? मेरो फेरि 2 नै आउने भयो, 2 नै बस्ने भयो। यसको मतलब यसमा र यसमा के छ त? केही पनि फरक छैन। अब मैले यसलाई यस्तो किन गरेको भन्दा किनकि मसँग x square minus y square is equals to 5 र त्यसै गरी 2 xy is equals to 12 जुन यो मसँग भ्याल्यु छ नि, मैले यो भ्याल्युलाई चाहिँ युज गर्न खोजेको है यहाँनिर। अब कसरी युज हुन्छ यहाँनिर थाहा हुन्छ। अब कसरी युज हुन्छ, एक्स स्क्वायर माइनस वाई स्क्वायरको कति छ? 5, 5 square plus 2 xy, 2 x वाईको ठाउँमा होल स्क्वायर, यो भयो मेरो 25 प्लस 2 एक्स वाईको ठाउँमा चाहिँ कति छ? 12, 12को स्क्वायर कति हुने भयो त मेरो? 25 plus 144, 169। 169 भनेको मेरो कति हो त? कतिको स्क्वायर हो त? Therefore x square plus y square is equals to 13। यो भयो मेरो इक्वेसन थर्ड। अब मसँग तिनवटा इक्वेसन छ, म यो तिनवटा इक्वेसनमा के गर्छु? यो तिनवटा इक्वेसनलाई सल्भ गर्छु। तिनवटा इक्वेसनलाई अब म सल्भ गर्दैन, अब कसलाई सल्भ गर्छु थाहा छ? इक्वेसन फर्स्ट र इक्वेसन थर्डलाई गर्छु। यो दुईवटा इक्वेसनलाई गर्नु पऱ्यो भने, सल्भ गर्नु पऱ्यो भने मलाई एकदमै इजी हुन्छ है। त्यही भएर मैले यत्रो नाटक गर्नुको कारणै त्यही हो। मैले यति धेरै नाटक गरेँ के को लागि त? आफैलाई इजी बनाउनको लागि रहेछ। हो, अब हामी के गर्छौँ त? Solving equation first and third, solving equation first and third, first र थर्ड इक्वेसनलाई सल्भ गर्छौँ। We get, हामीले के पाउँछौँ त? X square minus y square is equals to 5 र x square plus y square is equals to 13 upon यो भयो, एड मात्र गरिदिन्छु मैले। एड मात्रै गर्दा के हुन्छ? Y square y square cancel out भएर जान्छ अनि मेरो बाँकी कति रहन्छ त? 2 x square is equals to 13 plus 5, 13 plus 5 कति हुन्छ? 18। X square is equals to 18 divided by 2 is equals to 9। X भनेको मेरो कति रहेछ त? Plus minus 3, प्लस माइनस 3 है एक्स भनेको। यहाँनिर कन्फ्युज हुने होइन, झुक्किने होइन, प्लस माइनस 3 दुइटै भ्याल्यु लिनुपर्छ है हामीले। अनि त्यसै गरी अब मलाई वाइको भ्याल्यु चाहियो भने म के गर्छु त? वाइको भ्याल्यु निकाल्नको लागि फेरि म इक्वेसन सेकेन्डलाई युज गर्न सक्छु। Then from equation second, equation सेकेन्डबाट 2xy is equals to 12, 2xy is equals to 12 when x is equals to 3। Y भनेको मेरो कति हुने भयो त? 12 by 2x, 12 by 2 into 3 is equals to 6, 2 जा 12, y is equals to 12 हुने रहेछ। अनि त्यसै गरी when x is equals to minus 3, y भनेको मेरो कति हुने रहेछ त? 12 divided by 2 into minus 3, यो भनेको मेरो 12 by minus 6 is equals to कति हुने रहेछ त? माइनस 2। अब हेन्स अब हामीसँग भ्यालुहरू आइसक्यो, अब हामीहरू के लेख्छौँ त? स्क्वायर रुटहरू लेख्छौँ। Hence the square roots are के के भयो त? फर्स्टमा मैले एक्स थ्री लिएँ, एक्स थ्री लिँदा मेरो कति आएको थियो त? एक्स थ्री लिएँ प्लस टू I, and अर्को मैले एक्स माइनस थ्री लिँदा minus three minus two I, three plus two I र माइनस थ्री माइनस टू I के रहेछन् त? हाम्रा स्क्वायर रुट रहेछन्। हामीहरू यसलाई दुवैलाई सँगै लेख्नु पऱ्यो भने कसरी पनि लेख्न सक्छौँ त? Plus minus three plus two I. एकपटक पोजिटिभ लिनुहोस्, एकपटक नेगेटिभ लिनुहोस्, तपाईँहरूले दुइटै स्क्वायर रुट यहीँ भेटाउनुहुन्छ। यहाँ हेर्नुहोस् त कति सजिलो रहेछ निकाल्न है। हामीहरूले यहाँनिरको यो नाटक भनेको चाहिँ हामीहरूको क्वेसन सल्भ गर्न एकदमै इजी बनाउँछ भनेर है। हामीहरूले यसमा पनि खासै ठुलो कुरा चाहिँ केही गरिएको छैन, यहाँनिर थोरै थाहा पाउनु पर्यो। अनि त्यसपछि मिस्टेक हुने भनेको अरू हाम्रो यहाँनिर थोरै, यहाँनिर चाहिँ मिस्टेक भएन भने तपाईँहरूको तल चाहिँ अब के छ त हामीहरूको इक्वेसनहरू निकालेका छौँ, इक्वेसनहरूलाई सल्भ गर्नु छ। यस्तो इक्वेसन सल्भ गर्ने त कति गरियो गरियो, 10 क्लास पुगुन्जेल ए 12 क्लास पुगुन्जेलसम्म त कति गरियो गरियो क्या हो। त्यही भएर इक्वेसन गर्न चाहिँ तपाईँहरूलाई गाह्रो हुँदैन है, गाह्रो छैन होला। यदि छ भने पनि केही छैन, हामीहरू के गर्छौँ त सँगै मिलेर यहाँ सिक्छौँ कसरी सल्भ गर्ने भनेर। यदि तपाईँहरूले बुझ्नुभएको छैन भने सिधै कल गरिहाल्नुहोस् है, सोच्ने नै होइन, किनकि हामीहरू तपाईँहरूको दाइ दिदी जस्तै हो, तपाईँहरूलाई सहयोग छ भनेर नै के त यत्रो यो ठुलो प्लेटफर्म डेभलप गरिएको हो नेपाल अनलाइन स्कुल। यो प्लेटफर्मलाई त्यही भएर नै डेभलप गरिएको हो। त्यही भएर तपाईँहरूले लाज नमानी डर नमानी कल गर्न सक्नुहुन्छ।